ओके, स्टार्ट भयो, स्टार्ट भयो।
ए पर्ख न।
नाइ, आऊ न, बस न।
ओके।
आऊ न, हेर न कस्तो राम्रो ठाउँ है।
वाह, दामी है, तिमीलाई मन पर्यो?
यहाँ त केही फुल्ला जस्तो छ। यहाँ हेर त, मैले के लेखेँ?
खै सुनौ त।
तिमी धरती भए म आकाश हुन पाऊँ, तिमी जुन भए म तारा हुन पाऊँ। एकचोटि ट्राई गर त।
हुन्छ।
आयो है, आयो।
तिमी धरती भए म आकाश हुन पाऊँ, तिमी जुन भए म तारा हुन पाऊँ।
एकछिन Thank you हजुर, thank you so much. को लागि चाहिँ हामी सबैजना उपस्थित भएका छौँ। सबैजनालाई thank you so much भन्न चाहन्छु। र यो हाम्रो यो माहौललाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूमा पनि thank you so much भन्न चाहन्छु। यो गीत चाहिँ लगभग एक महिना अगाडि नै सुटिङ भइसकेको थियो। चुनावी माहौलले गर्दाखेरि अब चुनावपछि नै हामी चाहिँ यसलाई रिलिज गर्नेछौँ भनेर चाहिँ सबै टिमको चाहिँ एउटा सल्लाह सुझाव पाएको कारणले गर्दाखेरि चुनाव सकिने बित्तिकै अब चुनाव हामीले हाम्रो तर्फबाट भोट हालेर आफ्नो कर्तव्य पुरा गरिसकेका छौँ होइन। अब फेरि बिस्तारै कामहरू त्यो पनि फर्किनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि अब काम चाहिँ सुरु गरौँ, किन सरकारले आफ्नो काम सुरु गर्ला, अब हामी चाहिँ हाम्रो काम सुरु गरौँ भन्ने हिसाबले चाहिँ आजबाट चाहिँ यसलाई बजारमा ल्याउने हामीले पहल गरेका छौँ।
सबैजनालाई सर्वप्रथम मेरो नमस्कार। यो गीत चाहिँ अब दाइले र मैले एकदम गर्ने सोचमा थियौँ पहिल्यैदेखि, त्यसपछि बल्ल मौका मिल्यो। अनि अब योलाई चाहिँ हेरेर राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
चर्चित नायिका नै भन्न चाहन्छु म, केसरी सिरियलकी नायिका आयुष्मा कार्की र फेरि यही गीतबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ हाम्रो मगेश गौतम भाइ, मेरो भाइ पनि हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम
उहाँलाई पनि सङ्गत गर्न चाहन्छु। केही कुरा राख्न चाहन्छ मगेश? कस्तो तपाईँले फिल भयो यसको सुटिङको दौरानमा?
पहिला सबैजनालाई नमस्ते। म भन्न चाहन्छु, शिव सरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो मौका दिनुभएको छ र म आफ्नो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई
साथ समर्थन दिनुभएको छ होइन, यहाँसम्म यो गीतका लागि प्रमोसन गर्नुभएको छ।
यहाँसम्म यो
ल अर्को उनले यो गीतलाई चाहिँ आज सङ्गीत गर्नुभएको छ।
यस,
पजिना ढकाल नवगायिका हुनुहुन्छ, उहाँले आफ्नो गायिकाको स्वर दिनुभएको छ होइन।
हुन्छ, thank you sir. अब हामी चाहिँ केक काटौँ त ल, किन जान्छ हातबाट यसलाई काटौँ न त।
ल के।
Thank you. अरू नै काटौँ न, त्यसपछि सजिलो हुन्छ होला। काट्दै गरौँ, त्यसपछि झिकौँला हुन। ल ओके, भयो होला। पजिनाकै हातबाट लेडिज फर्स्ट भन्छ नि त होइन।
ल, धेरै धेरै बधाई छ।
ल
Thank you so much. ल मगेश, बधाई, कङ्ग्रेचुलेसन है त।
यो गीत मैले फर्स्टमा भन्नाले नि दाइसँग चाहिँ पहिल्यैचोटि हो, अनि अरू पनि गीत गाएको त छु, तर यसरी चाहिँ प्रमोसन चाहिँ गरेको थिएन।
हजुर, ए
फर्स्ट टाइम चाहिँ यही हो।
योभन्दा अगाडि चाहिँ कतै तपाईँले आफ्नो गीतको भिडियो लन्च गरिसक्नु भएको छ कि कस्तो छ?
भिडियो त छ, तर भिडियो त छ, तर त्यस्तरी यसरी नै प्रमोसन चाहिँ गरेको थिएन।
भिडियो भइसकेको छ?
यही चाहिँ फर्स्ट नै भनौँ न।
ए, अलिकति आफ्नो थोरै साङ्गीतिक यात्राको बारेमा बताइदिनु।
म चाहिँ बच्चैदेखि सङ्गीतमा लागेको, अनि हाम्रो सुमन सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो टिचर नै हुनुहुन्थ्यो। अनि म्युजिक नै पढिरहेको हामी।
हजुर
अनि म चाहिँ साईबाबा स्कुलमा पढ्थेँ, अनि उहाँ चाहिँ भजनहरू गाउँथ्यौँ क्या हामी।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ मेरो सङ्गीतको यात्रा चाहिँ सुरु भयो। अनि पद्मकन्या बहुमुखी क्याम्पसमा चाहिँ मैले म्युजिक नै पढेको, अनि ब्याचलर कम्प्लिट गरेँ।
हजुर।
यो साङ्गीतिक क्षेत्रमा लाग्नलाई जुन प्रेरणा पाउनुभयो नि जहाँनिर, कसरी यो फिल्डमा लाग्ने प्रेरणा पाउनुभयो त्यो चाहिँ अलिकति।
अब यो प्रेरणा भन्नाले नि मेरो सबैजना फ्यामिली नै गाउनुहुन्छ नि त, अनि दादा नि गाउनुहुन्छ, दुईवटा दादा हुनुहुन्छ मेरो चाहिँ, दुवैजना गाउनुहुन्छ, गिटारहरू बजाउन इन्ट्रेस्ट गर्नुहुन्छ।
हजुर।
अनि मम पनि अलिअलि गाउनुहुन्छ, हजुरआमाहरू पनि गाउनुहुन्थ्यो अरे। अनि हजुरबासँग नि मेरो हार्मोनियम चाहिँ थियो अरे, भजनहरू गाउनुहुन्थ्यो अरे। त्यही भएर नि होला मेरो अब वंशानुगतै भयो। त्यहाँ चाहिँ एकचोटि कस्तो हुन्छ भनेर यो डेमो दिन गएको थियौँ गीतको। त्यसपछि अर्को दिन चाहिँ हामीले स्वर हाल्यौँ, त्यस्तै एक दुई महिनामा भएको थियो।
तिमी धरती भए म आकाश हुन पाऊँ, तिमी जुन भए म तारा हुन पाऊँ,
तिमी मुटु भए म धड्कन हुन पाऊँ, अनि तिम्रो मुटुको
तिम्रो मुटुको केन्द्रमा अड्डा जमाई ओ धड्किरहन पाऊँ, हो धड्किरहन पाऊँ। चाहिँदैन तिमी बिनाको जीवन मलाई चाहिँदैन, पाइँदैन पाइँदैन विश्वास र भरोसा तोड्न पाइँदैन। Thank you. तर अब यो गीत चाहिँ खास प्रेमिल गीत हो है।
हजुर
एउटा जीवनमा सँगै बाँच्ने सँगै जिउने जुन बाचा गर्नुभएको जोडीहरूको लागि चाहिँ विशेष हो।
हजुर,
जो बाचा गर्दै हुनुहुन्छ, जो बाचा गर्ने एउटा चाहिँ टाइममा हुनुहुन्छ अथवा उहाँहरूको बिहा भइसकेको छैन भने पनि उहाँहरूको लागि पनि हो।
मन मुटुमा छुन्छ होइन?
जसले बाचा बन्धन चाहिँ गरिसक्नु भएको छ होइन, जिन्दगीभर सँगै बाँच्ने सँगै जिउने बाचा गर्नुभएको छ, यहाँहरूको लागि पनि हो। एउटा प्रेमिल गीत, चाहिँदैन चाहिँदैन, विश्वास र भरोसा तोड्न पाइँदैन जस्ता गीतहरू छन् होइन।
अब यो गीत चाहिँ युट्युबमा आइसक्यो नि त। अब चाहिँ हामीले चाहिँ दर्शकले नि हेर्न त हेर्नुहुन्छ, तर हाम्रो चाहिँ के भूमिका छ भने हामीले चाहिँ नभनिकन त हुँदैन नि त।
हजुर हजुर हजुर
हामीले चाहिँ फ्यामिलीहरूलाई पठाएर त्यो सबैलाई हाम्रो गीत आइसक्यो है भनेर, किनकि यो त लङ पिरियडमा आएको हो नि त।
हजुर हजुर
अनि त्यही भएर हामीले चाहिँ पठायौँ भने उहाँहरूले हेर्नुहुन्छ, अब अरू दर्शकहरूले नि हेर्नुहुन्छ।
मलाई गीत चाहिँ पर्सनली भन्दाखेरि धेरै राम्रो लाग्यो। अनि म त्यहाँ हुँदाखेरि चाहिँ म त्यस्तो धेरै गाह्रो पनि भएन। अब सर हुनुहुन्थ्यो मलाई सिकाउनुको लागि, मेरो को एक्टर पनि हुनुहुन्थ्यो मलाई गाइड गर्नुको लागि।
हजुर
त्यो सबैजनाले मलाई हेल्प गर्नुभयो त्यो।
मेरा प्राय गीतहरू चाहिँ लोक बेसमै रहेर अनि त्यसपछि अलिकति त्योभन्दा थोरै फ्युजन टाइपको नै हुन्छन्।
हजुर हजुर
अलि पछाडि चाहिँ हामी एउटा लोकगीत पनि गर्दैछौँ होइन, जो मजाले चाहिँ नाच्न मिल्ने डान्सिङ बिटको, सायद त्यसमा मगिस पनि जोइन हुनुहुन्छ।
ए हजुर
हामी फेरि अर्को प्रोजेक्ट पनि सँगै लिएर आउँछ। र अब मगिसको विषयमा कुरा गर्दा चाहिँ खासमा मेरो पहिलोपटक चाहिँ मगिससँग भेट भएको होइन, उहाँको बाबासँग भेट भएको हो।
ए ए बाबासँग भेट्नुभयो?
हजुर, बाबा उहाँहरू पनि गौतम, म पनि गौतम होइन।
हजुर हजुर
अनि त्यसपछि भाइ मेरो फुच्चे एकदमै रहर गर्छ, जतिखेर पनि टिकटकहरू बनाइरहेको छ, पढ्छ, पढेको एकछिनपछि फेरि डान्स सुरु गर्छ, डान्स क्लास पनि गइरहेको छ, एक्टिङ क्लास पनि गइरहेको छ।
ए गइरहेछ।
यो उसले आफ्नो पढ्ने चाहिँ एउटा सब्जेक्ट लिएर पढेको छ भने फेरि अरू टाइम चाहिँ टोटल्ली कलाकारितामा चाहिँ एकदमै अहोरात खटिरहेको छ, केही गर्न सकिन्छ भनेर चाहिँ आदरणीय दाई हाम्रो मेघना गौतम दाई जो आयुर्वेदिक चाहिँ सँग पनि रिलेटेड हुनुहुन्छ, उहाँहरू हजुर हजुर पसल पनि छ उहाँको।
मैले चिनेँ उहाँको बाबालाई चिन्नु हजुर। ए हजुर
अनि त्यही पसलमा चाहिँ जाँदाखेरि ल यसरी एउटा हुन्छ भने चाहिँ छोरोको लागि चाहिँ एउटा प्रोजेक्ट गरौँ न, ल केही अगाडि बढौँ न भन्ने दाइले अनुरोध गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अनि मैले त्यसपछि मगिसलाई भेटेँ। यसो हेरेको 6 फिटभन्दा बढी अग्लो केटा होइन, गोरे त्यो त ह्यान्डसम होइन।
हेर्नु न हाम्रो फिल्ममा पनि अग्लै हुनुहुन्छ उहाँ त होइन?
अनि त्यसपछि उसको मैले टिकटकहरू पनि हेरेँ, टिकटकमा पनि तपाईँ चाहिँ एकदमै टाइम दिएर टिकटकमा पनि राम्रो डान्स गर्ने रहेछ। अनि अब खास यस पछाडि चाहिँ हामी डान्सिङ सङ गर्नुको कारण के भने पहिलोपटक चाहिँ उसलाई एउटा नर्मल गीत जसले एक्टिङ गर्न सकोस् त्यो खालको गीतमा चाहिँ अभिनय गराएर अनि त्यसपछि डान्सिङ टाइपको गीतहरू उसको खास क्षमता भने चाहिँ अझ डान्स भयो। हजुर, अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले पूर्व तयारी कति गर्छौँ त्यो कुराले पनि एकदमै हजुरको चाहिँ महत्त्व राख्छ होइन।
हजुर हजुर हजुर।
जस्तै हामी सुटिङमा जानुभन्दा पहिला पनि हामी धेरै पटक चाहिँ प्र्याक्टिस रुममा गएर हुन्छ कि अथवा चाहिँ हामी भेट भएर काहीँ हुन्छ कि एक खालको चाहिँ रिहर्सलहरू गर्ने राखेका थियौँ। अब पेपर वर्कहरू, स्क्रिप्टहरू बनाउने कुरा, त्यसपछि अरू टिमहरूसँग बस्ने कुरा, क्यामेरा आर्टिस्टहरूसँग बस्ने कुरा, लाइटहरूसँग बस्ने कुरा, त्यो रह नै रह्यो। प्रोडक्सनसँग बस्ने कुरा त रहि नै रह्यो होइन। तैपनि पर्सनल रूपमा मैले उहाँलाई अब डेब्यू गर्दै हो नि त, डेब्यू गर्दा नायिका त चर्चित नै हुनुहुन्छ आयुष्मा कार्की होइन, केसरी सिरियलको नायिका।
हजुर, हो, हजुर,
उहाँलाई त्यति धेरै चाहिँ गाह्रो नपर्ला, तर जसले डेब्यू गर्नु भएको छ मगिस गौतम, उहाँको लागि चाहिँ केही मैले गाइडेन्स दिनुपर्छ भनेर हामी निरन्तर रूपमा चाहिँ एउटा प्र्याक्टिसपछि नै हामी फ्लोमा गएर सुटिङमा गएका थियौँ। अर्को कुरा गायिकाको कुरा गर्दा चाहिँ कजिना ढकाल र मेरो स्टेजमा सहकार्य भएको चाहिँ लगभग 6-7 वर्ष भइसक्यो।
हजुर, 6-7 वर्ष।
हजुर, ऊ चाहिँ कलेज पढ्ने बेला जुन तपाईँको आइए हुन्छ नि, आइए पछि त्यसपछि उहाँले चाहिँ म्युजिक लिएर पढ्नुभयो।
हजुर।
त्यो आइए पढिदेखि नै उहाँ र हामी चाहिँ सँगै साङ्गीतिक यात्रामा छौँ भनेको लाइभ सोजहरूमा छौँ, विभिन्न स्टेज सोहरूमा चाहिँ हामी सँगै छौँ।
ए ए
कहिले ओपनिङ सेरोमनी हुन्छ कुनै रेस्टुरेन्टहरूको, कहिले 5 स्टारमा कुनै प्रोग्रामहरू भइरहेको हुन्छ, कहिले आउट अफ भ्याली हुन्छ, जहाँ पनि हामी प्रायः जसो चाहिँ नानी र मैले चाहिँ सहकार्य गर्ने गरेका छौँ।
ए
नायिका चाहिँ भ्याली बाहिर हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज उहाँको अलिक समय मिलेन, त्यही कारण तैपनि उहाँले हिजो पनि हाम्रो कुरा भएको थियो, बिहान पनि कुरा भएको थियो।
ए ए
मैले गर्नुपर्ने अरू विभिन्न सहयोगहरू चाहिँ म गर्ने नै छु, जस्तै तपाईँ चाहिँ टिकटक बनाउने, रिल्सहरू बनाउने होइन, सेयरहरू गर्ने, लाइभहरू बसिदिने, फेसबुक टिकटकमा लाइभ बसिदिने, यो गीतको विषयमा चर्चा परिचर्चा गरिदिने, मेरो तर्फबाट अरू गर्नुपर्ने सम्पूर्ण सहयोगहरू चाहिँ गर्नेछु।
ए
तर आज यो ओपनिङ सेरेमनीमा चाहिँ अलिकति समय मिलेन।
हजुर,
एउटा गीत चाहिँ ठ्याक्कै मैले भन्नु नै पर्ने हुन्छ,
हजुर,
तिम्रो याद, जुन यो गीत नै हजुरको चाहिँ जुन गीत जुन अफिसियल च्यानलबाट चाहिँ हामीले फालेका छौँ, थुमन शर्मा अफिसियल च्यानल।
हजुर। यो त थुमन शर्मा हो होइन?
हजुर, अर्को गीत पनि तपाईँ चाहिँ थुमन सरले नै गाउनुभएको, मेरो शब्द मेरो सङ्गीतमा उहाँको शब्दमा रहेको गीत छ, जसमा चाहिँ हामीले लगभग 2-3 वर्षदेखि एउटा टिम नै चलाइरहेका छौँ। जस्तै तपाईँ चाहिँ मिक्सिङ मास्टरिङ, अनि त्यसपछि स्टुडियोमा चाहिँ हाम्रो रुबिन मगर हुनुहुन्छ, उहाँ राम्रो एरेन्जर पनि, साउन्ड प्रडक्सन पनि राम्रो गर्नुहुन्छ।
हजुर, हजुर,
त्यसपछि आएर चाहिँ अहिले फेरि थपिनु भएको छ हाम्रो आकाश रणपाल भाइ।
हजुर।
अहिले आज चाहिँ रिलिज भएको गीतमा चाहिँ उहाँको चाहिँ सङ्गीत अथवा म्युजिक एरेन्जमेन्ट हो होइन। लगायतका सम्पूर्ण टिमहरू, अडियो टिम हामी विगत केही वर्षदेखि सँगै कामहरू गरिरहेका छौँ र आगामी आउने गीतमा पनि रुबिन मगरकै एरेन्जमेन्टमा, मेरो सङ्गीतमा, थुमन शर्माको चाहिँ सुर र शब्दमा आगामी गीत आउँदैछ।
शब्दमा र उहाँको च्यानलमा, थुमन शर्माकै च्यानलमा होइन?
त्यो हजुर भिडियो सुटिङ भइ नै सकेको छ। अब अरू चाहिँ पोस्ट प्रडक्सन कामहरू अरू बाँकी भएको कारणले गर्दाखेरि सायद अब एक महिनाभित्रमा अर्को नयाँ।
गर्नुभयो कि?
हजुर, यसको एरेन्जमेन्टमा चाहिँ आकाश रणपाल भाइ, जो आफैमा पनि राम्रो गिटारिस्ट पनि हो र अहिले पछिल्लो क्रममा चाहिँ म्युजिक एरेन्जको लागि चाहिँ एकदमै राम्रो व्यस्तता छ उहाँकोमा।
ए हजुर।
धेरैजना क्लाइन्टहरूले चाहिँ उहाँसँग काम गर्न रुचाउनु भएको छ, आफू कम्फर्टेबल पनि हुनुहुन्छ। र त्यसको साथसाथै मिक्सिङ मास्टरिङ चाहिँ युथहरूमा एकदमै चर्चामा रहनुभएको रुबिन मगर हुनुहुन्छ। हामीले यसलाई चाहिँ आरोह एकाडेमी स्टुडियोमा चाहिँ रेकर्ड गरेँ। एक महिना अगाडि नै मेरो सङ्गीतमा, मेरो शब्द सङ्गीतमा रहेको एउटा गीत सुमन शर्माले गाउनुभएको छ।
हजुर।
त्यो गीत चाहिँ म अलिकति गुनगुनाउन चाहन्छु।
हुन्छ।
त्यसपछि रिलिज भएको धर्ती आकाश त रहिहाल्यो, त्योभन्दा अर्को फरक गीत चाहिँ एउटा गाउनको लागि चाहिँ पजिना ढकाल रेडी भइदिनु होला।
कजिनालाई दिइपऱ्यो होइन? हजुर हजुर
त्योभन्दा पहिला चाहिँ म एउटा गीत चाहिँ गुनगुनाउन चाहन्छु, जुन गीत चाहिँ धेरैजना दर्शक श्रोताहरूले मन पराइदिनु भयो र त्यस चाहिँ थुमन शर्मा र मिनु गैरे ज्यूको चाहिँ सुरमा रहेको छ।
हुन्छ। हजुर। ए हजुर।
त्यो गीत चाहिँ एक टुक्रा म तपाईँहरूको लागि गुनगुनाउन चाहन्छु। मलाई त थाहै थिएन कोही मान्छे यति धेरै जरुरी हुन्छ भनेर, मलाई त झन् पत्तै थिएन कसैको यति धेरै आदत कसरी लाग्छ भनेर। हर धड्कनमा बन्द आँखामा हर सोचाइमा अनि भोगाइमा तिमी तिमी मात्र तिमी, तिमी बिना बाँच्न गाह्रो छ, तिमी बिना बाँच्न गाह्रो, तिमी बिना हाँस्न गाह्रो छ, तिमी बिना हाँस्न गाह्रो।
वाह, कति राम्रो गीत होइन? तिमी बिना बाँच्न गाह्रो छ, तिमी बिना हाँस्न गाह्रो छ, होइन?
बाँच्नु पनि गाह्रो छ, हजुर, हाँस्नु पनि गाह्रो छ, होइन? जिन्दगी चल्ने त आखिर दुईटा रथका दुईटा पाङ्ग्राले नै हो कि।
शब्द रचना हुन्छ नि, अब सङ्गीत यहाँले गर्नुभयो, शब्द रचना पनि यहाँकै हो?
हजुर, यो गीतमा चाहिँ मैले यसलाई कमाइ नै भनिँदो रहेछ जस्तो लाग्छ मलाई, होइन?
हजुर।
एउटा बिजनेसम्यान जो हुनुहुन्छ उहाँले चाहिँ बिजनेसको लागि नै कसरी राम्रो गर्ने, कसरी आफ्नो चाहिँ प्रफिट निकाल्नेतिर उहाँको वर्कआउट हुन्छ भने हामी शब्द लेख्नेहरू, गीत चाहिँ गाउनेहरू, गीत बनाउने, सङ्गीत भर्नेहरू चाहिँ कसरी शब्दलाई अझ नयाँ शब्द राख्न सकिन्छ, जनको भावनासँग कसरी आफ्नो शब्दहरूलाई चाहिँ उहाँसँग मिसाउन सकिन्छ, अनि त्यसमा अझ चाहिँ टक्क एकैपटक सुन्दाखेरि चाहिँ मिठो सुन्ने गरी सङ्गीत कसरी भर्न सकिन्छ भनेर हामी त अहोरात त्यसमा कमाइ गरिरहेको हुन्छौँ।
ए है, आउँछ है।
त्यही कारणले गर्दा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। जोडिनु भएका र मैले नाम लिनु नै पर्ने केही व्यक्तित्वहरूको चाहिँ नाम म यति बेला चाहिँ युज गर्न चाहन्छु।
हजुर हजुर, को कोलाई सम्झिन चाहनुहुन्छ?
यो गीत यसलाई चाहिँ इगल I view प्रडक्सनका चाहिँ ओनर टार्जन लिम्बूज्यूलाई चाहिँ एकदमै सम्झिन चाहन्छु।
हजुर
यो गीत चाहिँ यहाँसम्म ल्याउनको लागि उहाँले धेरै कुरामा चाहिँ सहयोग गरिदिनु भएको छ, गाइडेन्स गरिदिनु भएको छ, हेल्प गरिदिनु भएको छ, होइन?
हजुर
उहाँको एरियल सर्ट पनि छ छन्नलाई, तर यो त्योभन्दा पनि म्यानेजमेन्ट चाहिँ मलाई एकदमै हौसला जहिले पनि दिइरहनु हुने, हामी छौँ नि गरौँ न होइन भनेर साथ दिनुहुने टार्जन लिम्बू मेरो एकदमै अभिन्न मित्र पनि हुन्छ। त्यसै गरी यसका प्रडक्सन म्यानेजर हाम्रो भरत गोर्खाली दाईले मलाई जहिले पनि गाइडेन्स गरिरहनुहुन्छ।
ए
यो गीतलाई चाहिँ कलरिङ गरिदिनु हुने जोन राई, होइन?
हजुर
र अब एडिटमादेखि कलरिङ र अरू विभिन्न कुराहरूमा चाहिँ साथ सहयोग दिने हुने हाम्रो पदम सुवेदीज्यू लगायतका, त्यसपछि आएर चाहिँ यसमा जुन म्युजिक एरेन्ज गरिदिनु हुने हाम्रो आकाश कङ्काल भाइ लगायत सम्पूर्ण टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु र मेरो परिवारको सदस्य आफन्तजन सबैमा thank you भन्न चाहन्छु र दर्शक श्रोताहरूलाई पनि यो हाम्रो नयाँ कोसेलीलाई चाहिँ अघिल्लो गीतहरूमा जसरी माया गरिदिनु भएको छ सो गीतमा यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्न चाहन्छु।
हजुर हजुर हजुर
हेरेर लाइक, कमेन्ट, सब्सक्राइब होइन के के गर्नु मिल्छ, रिल्सहरू बनाएर टिकटकहरू बनाइदिएर।
के के गर्न मिल्छ?
र अरू कुरा चाहिँ यो जुन च्यानलबाट चाहिँ हाम्रो स्वरहरू तपाईँहरू मार्फत, हाम्रो भावनाहरू तपाईँहरू मार्फत आइरहेको छ, सबै च्यानललाई लाइक, सेयर, कमेन्ट साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब दुवैजना चाहिँ नयाँ कलाकारहरूलाई आगामी साङ्गीतिक भविष्यको शुभकामना पनि दिन चाहन्छु।
ए यो चाहिँ काट्ने पोखिएर घामको झुल्को गाउँछु।
हस् हस्। मैले ट्र्याक
गुरुजी अगाडि नै हुनुहुन्छ होइन, गाह्रो भयो।
अस्ति राम्रो गाउनु भएको थियो कि है?
पोखिएर घामको झुल्का भरि संसारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुल सेतै फर्ती आँगनमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
जहाँ मिल्छ सोच भावना स्वर्ग त्यहीँ हुन्छ।
सधैँ तिम्रो जिन्दगीको परी हुने हुन्छ।
साथ दिन्छु तिमीलाई हर पल फर्काउला बगेको खोली, ओ साथ दिन्छु तिमीलाई हर पल फर्काउला बगेको खोली। मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो, सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। विशेष गरी मूलघर टिभीका हाम्रो भरत सर र हाम्रो सुमन श्रेष्ठ सर, मेरो अभिन्न मित्र, आफैमा गायक, त्यसपछि आएर चाहिँ तेज नेपालका चाहिँ ओनर पनि हुनुहुन्छ र नेपाली कलाकारहरूलाई प्रोत्साहन दिने थुप्रै कामहरू यहाँहरूले गर्नुभएको छ। विशेष गरी सुमन श्रेष्ठ सर धेरै प्लेटफर्महरू पनि दिनुभएको छ, अवार्ड कार्यक्रम मार्फत पनि प्रोत्साहनहरू दिइरहनु भएको छ र मिडिया मार्फत पनि दिनुभएको छ।
हजुर
सरको पनि आफ्नो एकदमै मिठो स्वर छ, आफै गुरु पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर
हामी सहकार्य गर्ने पनि बाचा गरिरहेका छौँ, जुर्छ होला कहिले न कहिले भन्दै र सम्पूर्ण टिमलाई र यो अन्य पनि मैले भने सम्पूर्ण मिडिया हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक, भगवान् रूपी दर्शक श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर हस् हस्, धन्यवाद।
जय सङ्गीत।